यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शुभेच्छुकहरूप्रति म हार्दिक अभिवादन गर्न चाहन्छु। हामी योभन्दा अगाडि चुनाव अभियानको क्रममा यही हलमा आएर बोल्दा पनि यो हल भरि थियो र आज पनि हल भरि छ। हामी साँच्चीकै आह्लादित भएका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज अघि मेरो प्रस्तोता साथीले भन्नुभएको जस्तै यो मूल रूपमा धन्यवाद ज्ञापन गर्नको लागि आयोजना गरिएको कार्यक्रम हो, यो समीक्षा बैठक होइन। र धन्यवादको क्रममा मैले सबभन्दा पहिला यो काठमाडौँ क्षेत्र नम्बर 1 का सम्पूर्ण शुभेच्छुकहरू, सम्पूर्ण मतदाताहरू, मलाई र मेरा साथीहरूलाई जसरी सहयोग गर्नुभयो चुनावको अभियानमा, उहाँहरू र अघि समीक्षाजीले भन्नुभएको जस्तै हामी सँगसँगै बिहान 6 बजेदेखि राति 8-10 बजेसम्म खट्ने यति ठुलो स्वयंसेवी साथीहरू हुनुहुन्छ, उहाँहरूप्रति भित्रैदेखि म आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू नभइदिएको भएदेखि हामी जहाँ पुग्यौँ त्यो सम्भवै हुने थिएन। त्यसै गरी विवेकशील साझा पार्टीको एकजना संयोजकको हैसियतले मैले नेपालभरिका मतदाताहरू, हाम्रा शुभेच्छुकहरू, नेपाल बाहिरका हाम्रा शुभेच्छुकहरू, साथै निर्वाचन आयोगका कर्मचारी, सुरक्षाकर्मी, पत्रकारहरू, यावत विविध पेसाका साथीहरू जसले यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न र विवेकशील साझा पार्टीलाई साँच्चीकै विश्वास गरेर अबको आशा विवेकशील साझा पार्टी नै हो भन्ने कुरालाई स्थापित गर्न जसरी काम गर्नुभयो देशभित्र र बाहिरबाट, उहाँहरू सम्झिँदाखेरि म साँच्चीकै भावुक भएको छु। र उहाँहरूप्रति यो फेसबुक लाइभ पनि भइरहेछ, यही फेसबुक लाइभबाट म हृदयदेखिबाट नमन गर्न चाहन्छु। तपाईँहरूको शक्तिलाई, तपाईँहरूको आशालाई हामी खेर जान दिने छैनौँ। यो ढुक्क हुनुहोस्, यो खेर जाँदैन, यो सुरुवात हो। र यो सुरुवातमै हामीले जुन किसिमको एउटा समाजलाई उद्वेलित बनायौँ र जस्तो किसिमको राजनीतिक रूपमा हामी आक्रामक रूपमा अगाडि आएर तर सकारात्मक रूपमा अगाडि आएर जुन असर पार्यौँ, त्यो हिजो मलाई एकजना पत्रकार साथीले भन्दै हुनुहुन्थ्यो, यो 3-4 महिनाको अवधिमा नेपालको राजनीतिक इतिहासमा यति धेरै राजनीतिक पार्टीहरू जन्मिए र वैकल्पिक राजनीतिकै लागि भनेर पनि धेरै राम्रा मान्छेहरूले धेरै प्रयास गरे, तर तपाईँहरूले जे हासिल गर्नुभयो 3-4 वर्षको अवधिमा त्यो आजसम्म नेपालको राजनीतिक इतिहासमा हासिल भएको थिएन भनेर भन्नुभयो र त्यसको श्रेय सबै तपाईँहरूलाई जान्छ। नेपालभित्र नेपाल बाहिर बस्नुभएका नेपालीहरू, हाम्रा शुभेच्छुकहरू, क्षेत्र नम्बर 1 का साथीहरू र यहाँ हलमा उपस्थित सबै तपाईँहरूलाई मैले धन्यवादको साथमा भन्नै पर्ने अर्को एउटा कुरा के हो भनेदेखि यो चुनावको क्रममा तपाईँहरूले जे अपेक्षा गर्नुभएको थियो, व्यक्तिगत रूपमा मैले त्यो अपेक्षा पुरा गर्न सकिनँ र म तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छु। हामीले जे जति हासिल गर्यौँ त्यो तपाईँहरूको then हो र यसमा जे जति कमजोरी भयो त्यो मेरो कमजोरी हो। किनभने तपाईँहरूले राति नसुतेर बिहान चाँडै उठेर घर घर गएर आफ्ना पहिलाका राजनीतिक आस्थाहरू तोडेर फेसबुकमा लेखेर, ट्विटरमा लेखेर, साथीहरूको गाली खाएर तिमीले किन यसरी मत परिवर्तन गर्छौ भनेर भन्दा पनि त्यो सहन तयार भएर तपाईँहरूले जे जे गर्न सक्नुहुन्थ्यो त्यो तपाईँहरूले सबै गर्नुभयो। तर काहीँ न काहीँ व्यक्तिगत रूपमा मबाट काहीँ न काहीँ कमजोरी भयो, मेरा साथीहरूबाट काहीँ न काहीँ कमजोरी भयो र हामी अलिकति यो क्षेत्रमा अलिकतिले पछाडि पऱ्यौँ। त्यस कारणले गर्दाखेरि त्यो थोरै जे जति पछाडि पऱ्यौँ त्यसको जिम्मेवारी म र मेरा साथीहरू लिन्छौँ। हामी पछाडि परेर जति अगाडि गयौँ त्यसको श्रेय हामी तपाईँहरूलाई दिन चाहन्छौँ र यो भित्रै मनदेखि भनेको कुरा।
चुनावको क्रममा गरेका केही अनुभवहरू म यहाँ सेयर गर्न चाहन्छु र त्यसपछि हामी विवेकशील साझा पार्टी हामी कसरी अगाडि बढ्न चाहन्छौँ म त्यो पनि केही सेयर गर्न चाहन्छु। यो चुनावको क्रममा मैले केही कुराहरू एकदम भित्र मनसम्म अनुभूत गरेँ। पत्रकारको रूपमा काम गरेर मलाई थाहा थियो यो हाम्रो समाज कस्तो छ, हाम्रो राजनीति कस्तो छ भन्ने कुरा मलाई थाहा नभएको होइन, मलाई थाहा थियो। त्यसै हुनाले म जे जस्ता अन्तर्वार्ता गर्थेँ अथवा पत्र पत्रिकामा जे जस्ता विश्लेषण गर्थेँ त्यो त्यसैको परिणाम थियो। तर चुनावी अभियानको क्रममा मैले जे कुरा मलाई थाहा थियो त्यो मैले मुटुसम्म अनुभूत गरेँ र मुटुसम्म अनुभूत गर्दाखेरि मलाई लागेका केही कुराहरू म यहाँ उल्लेख गर्न चाहन्छु, किनभने आउँदो 4-5 वर्षको लागि हाम्रो एउटा प्रमुख चुनौती त्यसैको सेरोफेरोमा घुम्नेछ। त्यो के हो भने यो समाज राजनीतिक माया जालभित्र यो समाजको ठुलो अंश फसेको रहेछ। त्यो राजनीतिक माया जालमा सबै फसेका छन् भन्ने होइन, तर यो समाजको धेरै ठुलो अंश राजनीतिक माया जालमा फसेको रहेछ। माया जालमा जब कोही फस्छ उसलाई त्यो मायामा कति सत्यता छ, त्यो मायामा कति प्रेम र आस्था छ, त्यो मायामा कति त्याग छ भन्ने कुराको अनुभूति हुँदैन। ऊ फस्छ र फसेको फसै हुन्छ र त्यसबाट धोका पाउँछ। मैले घर दैलो गर्ने क्रममा गरेको अनुभव के हो भने यो समाजलाई जसरी राजनीतिकरण गरियो र त्यो राजनीतिकरण यसरी गरिएछ कि धेरै ठुलो यो समाजको एउटा सङ्ख्या त्यो मायाजालमा फसेको रहेछ। त्यो मायाजालमा यो समाज यसरी नफसेको भए मेरो भित्र मनले के भन्छ भने विवेकशील साझा पार्टीका अधिकांश उम्मेद्वारहरू धेरै इमान्दार थिए, धेरै सक्षम थिए, यो देश बनाउँछु भन्ने प्रबल भावना बोकेर आएका थिए, तर ती देशभरि हारे र जसले जिते तीमध्ये धेरै भ्रष्ट छन् भन्ने पनि हामीलाई थाहा थियो। जसले जिते तीमध्ये धेरैले यो देश र समाज बिगारे भन्ने पनि हामीलाई थाहा थियो। जसले जिते तीमध्ये धेरै हत्या र हिंसामा संलग्न थिए भन्ने पनि हामीलाई थाहा थियो। तर पनि हामीले तिनैलाई भोट दिएर फेरि पनि जितायौँ। म घर दैलोमा जाँदाखेरि एक दुई ठाउँमा यस्तो ठाउँहरूमा पुगेँ जहाँ घर अगाडिको बाटो 5 वर्ष, 6 वर्ष, 7 वर्षदेखि धुलाम्य छ, डुङ डुङ धुलो उठ्छ। त्यो बाटोकै छेउमा भएको घरमा 2-3 महिनाको भर्खर जन्मेको बच्चादेखि 75-80 वर्षको ज्येष्ठ नागरिकसम्म बस्नुहुन्छ। त्यो बाटोमा बाटो उडेको धुलो त्यो भर्खरै जन्मिएको बच्चादेखि लिएर त्यो वृद्ध अवस्थाको ज्येष्ठ नागरिकले दिनदिनै पिउनुहुन्छ। तर घर दैलोको क्रममा हामीले भोटको लागि अनुरोध गर्दा, हामीले हामी को हौँ भनेर चिनाउँदा मलाई त्यहाँका कतिपय घरधनीले भन्नुभयो, होइन तपाईँहरू एकदमै राम्रो मान्छे हो, तपाईँहरू जस्तो मान्छे राजनीतिमा आएको हामीलाई खुसी लागेको छ, तर हेर्नुहोस् भोट त मैले काङ्ग्रेसलाई नै दिनुपर्छ, भोट त मैले एमालेलाई नै दिनुपर्छ। यो राजनीतिक माया जालमा फसेको भनेको यही हो। हर दिन आफ्नै भर्खर जन्मिएको बच्चाले धुलो पिराखेको छ, हर दिन आफ्ना बुढा बाबुआमाले हर दिन धुलो पिराखेका छन्, तर जसको कारणले उनीहरू धुलो पिउन बाध्य छन्, भोट उनीहरू तिनैलाई दिन चाहन्छ। दिल्ली बजार घट्टेकुलाको ठाउँ ठाउँमा घर दैलो गर्दाखेरि भित्र जाँदा, त्यो बस्तीमा जाँदा मन चिरिएर आउँछ। किन मन चिरिन्छ भने त्यहाँ यस्ता गल्लीहरू छन् जहाँबाट मोटरसाइकल पनि पस्दैन। मोटरसाइकल नपस्ने गल्लीको दुईतिर 3-3 तले घर छ। 3 तले घरको छेउमा अर्को 5 तले घर छ। त्यो घरमा जन्मिएको बच्चालाई घाममा तेल लगाउने ठाउँ छैन। तर त्यो घरभित्रको कतिपय नागरिकहरूले अझै पनि काङ्ग्रेस र एमालेलाई नै भोट हाल्छ। हामी घरमा एकजना बच्चा, हाम्रा छोराछोरी 5 दिन बिरामी भए भने हामीलाई चिन्ता हुन्छ, हामीलाई पोलो पर्छ, कसरी त्यो बच्चालाई निको होला भन्ने लाग्छ। हामी गम्भीर रोग भयो भने झन् बढी चिन्तित हुन्छौँ। तर आफ्नो छोराछोरी 5 दिन बिरामी हुँदा चिन्तित हुने बाबुआमाले आफ्ना छोराछोरीको भविष्य 25 वर्षको लागि बर्बाद गर्ने नेताहरूलाई फेरि पनि भोट हालिराख्नु भएको छ। मैले भनेको राजनीतिक मायाजाल यही नै हो। र यो राजनीतिक मायाजालबाट यो समाजलाई कति घात भइराखेको छ भन्ने कुरा अझै पनि सबैले बुझिसकेका छैनन्, अझै पनि मनन गरिसकेका छैनौँ। किनभने यो दशौं वर्षदेखि यस्तै भएर आएको छ। यो नै हामीलाई स्वाभाविक लागिसक्यो। अस्वाभाविक जति सबै स्वाभाविक भइसक्यो, स्वाभाविक हामीलाई अस्वाभाविक लाग्छ। म बानेश्वरमा एक ठाउँमा एउटा सानो भेला थियो, त्यो भेलामा गएँ। त्यो भेलामा जाँदाखेरि 15-20 मिनट ढिलो भयो। अनि त्यो भेलाको छेउमा मलाई केही ज्येष्ठ नागरिकहरू पर्खेर बसिराख्नु भएको थियो। छेउको चिया पसलमा चिया खाएर बसिराख्नु भएको थियो। बाटो अगाडिको धुलाम्य थियो। अनि केही बच्चाहरू पनि त्यहाँ थिए, आमाहरू पनि हुनुहुन्थ्यो। मैले भने, तपाईँहरूले कहिले कल्पना गर्नुभएको छ कि यो देशमा अलिकति सुशासन दिन सक्ने र अलिकति इमान भएको नेतृत्व हुने हो भने तपाईँका यहाँ बसेका ज्येष्ठ नागरिकहरू अलिकति छेउमा पार्कमा बेन्चमा बस्न सक्थे, यहाँ यो धुलोमा साइकल चलाउने छोराछोरीहरू अलिकति छेउमा बनेको ठुलो पार्कमा साइकल चलाउन सक्थे र तपाईँहरूको झ्यालढोका जहिले पनि टम्म थुनेर राख्नु पर्दैन थियो। त्यो कुरा कल्पना गर्नुहुन्छ भनेर सोद्धा कतिपयको मनमा त्यो कल्पनामै छैन। किनभने हाम्रो सोचाइ र हाम्रा परिकल्पनाका दायराहरू यति साँगुरिसके कि हामी त्यो साँगुरो दायराबाट बाहिर गएर सोच्नै नसक्ने स्थितिमा पुगिसक्यौँ। मैले त्यसो भन्दै गर्दा एकजना महिला बर्र भटमासको गेडा जत्रो आँसु खसालेर रुनुभयो। यो स्थिति यत्र तत्र सर्वत्र देखिन्छ र त्यस्तो अवस्थामा पहिला विकल्प थिएन हो, तर हामीले त विकल्प लिएर आएका थियौँ। हाम्रा उम्मेदवारहरू शिक्षित थिए, हाम्रा उम्मेदवारहरू सक्षम थिए, हाम्रा उम्मेदवारहरू साँच्चीकै यो देश बनाउँछु भनेर आएका थिए र 3-4 महिनाभित्र हामीले जसरी आफूलाई प्रस्तुत गरेका थियौँ त्यो अवस्थामा हाम्रो जति तराजुको बारेमा देशभरि परिचय बनेको थियो, हामीलाई विश्वास के थियो भने हामी राष्ट्रिय पार्टी हुन्छौँ भन्ने विश्वास थियो। प्राविधिक रूपमा हामी राष्ट्रिय पार्टी हुन सकेनौँ। किन सकेनौँ भने साँच्चीकै यो देशको समाज, यो देशमा, यो समाजमा गएको 15, 20, 25 वर्षको राजनीतिले यति बाक्लो राजनीतिको रङ लगाइदिएको छ, त्यो रङ हामीले 3 महिनामा 4 महिनामा धुन सकेनौँ। हामी जनतालाई, हामी मतदातालाई दोष दिने पक्षमा छैनौँ, किनभने जनता र मतदातालाई जहिले पनि सुसंस्कृत राजनीति के हो, सुसंस्कृत समाज के हो भनेर चिनाउने र जनता र समाज निर्माण गर्ने काम राजनीतिक नेतृत्वको हो। राजनीतिक नेतृत्वले हामीलाई त्यो सिकाउँदै नसिकाए। राजनीतिक नेतृत्वले हामीलाई यसरी राजनीतिकरण गरिदियो, हरेक परिवारमा काङ्ग्रेस, एमाले र माओवादी छ, हरेक परिवारमा हो। साँच्चीकै स्वतन्त्र नागरिकहरू पनि छन्, तर अधिकांश स्थितिमा नागरिक होइन, स्वतन्त्र नागरिक होइन, काङ्ग्रेस, एमाले र माओवादी छ जनता। यसरी राजनीतिकरण गरियो कि धुलो पिउँदा पनि, अस्पताल राम्रो नहुँदा पनि, स्कुल राम्रो नहुँदा पनि, खेल्ने ठाउँ राम्रो नहुँदा पनि त्यो राजनीतिक रङ नागरिकहरूले आफूले आफैलाई त्यो राजनीतिक रङबाट मुक्त गर्न सकेका छैन। त्यसै कारणले गर्दा अबको हाम्रो 4-5 वर्षको सबभन्दा प्रमुख चुनौती एउटा के हो भने यो देशमा लगाइएको, जनतामा लगाइएको बाक्लो राजनीतिक रङलाई हामीले पखाल्नै पर्छ। यदि पखाल्न सकेनौँ भने यो देश बन्दैन। त्यसै हुनाले अर्को 4-5 वर्षको हाम्रो चुनौती यो देशका धेरैभन्दा धेरै जनतालाई विवेकशील साझा बनाउने होइन। यो देशका धेरैभन्दा धेरै जनतालाई हामी स्वतन्त्र नागरिक बनाउन चाहन्छौँ। यस्तो नागरिक जसले आजभन्दा 5 वर्षपछि गुण र दोषको आधारमा मतदान गरोस्। हामी यस्तो नागरिक बनाउन चाहँदैनौँ जो आँखा चिम्लेर विवेकशील साझामा भोट हालोस्। त्यसरी कहिले पनि समाज बन्दैन, त्यसरी कहिले पनि देश बन्दैन। हो, हामीलाई राजनीतिक सङ्गठन चाहिन्छ। त्यसका लागि राजनीतिमा लगाव भएका र सङ्गठनबाट अगाडि बढ्न चाहेका नागरिकहरू त्यसमा संलग्न हुन सक्छन्। तर हामी कुनै पनि हालतमा यो देशमा जहाँ राजनीति गर्न हुँदैन त्यहाँ राजनीति गर्दैनौँ, किनभने जहाँ राजनीति गर्न हुँदैन त्यहाँ राजनीति गरेका कारण आज हामी जस्ता गर्छौँ भनेर इमान बोकेर आएका उम्मेदवारहरू हार्न बाध्य भए। त्यो स्थिति भविष्यमा आओस् भन्ने हाम्रो चाहना छैन। त्यसै कारणले गर्दा हामीले बारम्बार भन्ने गरेका छौँ, यो देश बनाउने हो भने विवेकशील साझाले कर्मचारी सङ्गठन बनाउँदैन, विवेकशील साझाले वकिलको, डाक्टरको, इन्जिनियरको सङ्गठन बनाउँदैन, विवेकशील साझाले प्राध्यापक, शिक्षक र विद्यार्थीको सङ्गठन बनाउँदैन। किन बनाउँदैन भने हामी फेरि यो समाजलाई राजनीतिकरण गर्न चाहँदैनौँ। समाजलाई राजनीतिकरण गरेर, यस्तो अनावश्यक रूपमा राजनीतिकरण गरेर समाजको निर्माण कहिल्यै हुन सक्दैन। हिजो 2 दिन अगाडि मात्रै मलाई एकजनाले भन्नुभयो, काठमाडौँ महानगरपालिकाको कार्यालयमा गएको 5वटा युनियनको कार्यालयको अफिसको साइनबोर्डहरू मैले देखेर आएँ भनेर भन्नुभयो। संसारमा मलाई भनिदिनुहोस्, कुन चाहिँ संस्थाले 4वटा 5वटा युनियनको बोर्ड झुन्ड्याएर कुन चाहिँ संस्थाले प्रगति गर्न सक्छ, कुन चाहिँ देशले प्रगति गर्न सक्छ? त्यस कारणले हामी अबको 4-5 वर्षमा एउटा काम के गर्न चाहन्छौँ भने हामी जनतालाई अनुभूत गराउन चाहन्छौँ कि यो राजनीतिक माया जालबाट हामी उन्मुक्त हुनु पर्यो र हामी नागरिक भएर बाँच्नु पर्यो। नागरिक भएर बाँचेपछि मात्रै हामीले आफ्नो परिवारको सदस्यहरूमाथि न्याय गर्छौँ भन्ने कुरा हामी जनतालाई बुझाउन चाहन्छौँ। यो सन्देश राम्रोसँग प्रवाहित भएको छैन र त्यो समाज निर्माण गरेपछि मात्रै त्यो स्वतन्त्र समाजले सक्षम नेतृत्व चयन गर्न सक्छ। त्यति समाज निर्माण नभएसम्म धेरै कुरा जटिल छ। मैले जिन्दगीभर शानका साथ भन्छु, इमानका साथ काम गरेँ, इमानका साथ कमाएँ, इमानका साथ घर बनाएँ। मैले राजनीति गर्नको लागि मेरो 1 रोपनी 14 आनामा बनेको घर, जसको व्यक्तिगत र ब्याङ्कको ऋण अझै पनि बाँकी छ, त्यो घर भाडामा दिएर मैले अर्को कोलोनीको घरमा बसेर मैले राजनीति सुरु गरेँ। अहिले चुनाव प्रचार प्रसारको अभियानमा सबैतिरबाट प्रहार गरियो, अनेक किसिमले प्रहार गरियो, चरित्र हत्या गर्ने प्रहार गरियो। मेरो घरको फोटो राखेर भनियो 20 रोपनी जग्गामा बनेको 16 करोडको घर भनेर सर्कुलेट गरियो। त्यो भन्ने मान्छेलाई म भन्छु, राति सुत्ने बेला तपाईँ कुन आत्मा लिएर सुत्नुहुन्छ? तपाईँको मन छ कि छैन? तपाईँको घरमा तपाईँको छोराछोरीको मन र मस्तिष्कमा तपाईँले कति नकारात्मकताको बीज रोपिराखेको हुनुहुन्छ भन्ने कुरा तपाईँले सोच्नुहोस्। के के मात्रै गरिएन, सबै कुरा गरियो, चौतर्फी रूपमा प्रहार गरियो, तर हामीले शानका साथ, स्वाभिमानका साथ, इज्जतका साथ चुनाव लड्यौँ र इज्जतिलो मत ल्यायौँ। हामी राष्ट्रिय पार्टी बन्न सकेनौँ प्राविधिक रूपमा, तर 3-4 महिनामा हामीले राष्ट्रिय पार्टीको रूपमा आफूलाई परिचित गराउन चाहिँ हामी सफल भयौँ। र यसको श्रेय फेरि पनि म भन्छु, तपाईँहरू जस्ता मतदाताहरूले, देश र विदेशमा बस्ने नेपालीहरूले साथ नदिएको भए, सहयोग नगरिदिएको भए यो सम्भवै हुने थिएन, यो सम्भवै हुने थिएन। र अबको 4-5 वर्षको अवधिमा, मैले अघि भनेको जस्तै एउटा हाम्रो लक्ष्य यो समाजलाई राजनीतिकरणबाट मुक्त गरेर साँच्चीकै यो समाजलाई सुसंस्कृत बनाउनको लागि प्रयास गर्ने हाम्रो एउटा लक्ष्य हुनेछ। अर्को लक्ष्य, हामी सङ्गठनको बिना नै सद्भावको आधारमा चुनावमा गयौँ। अब 4-5 वर्षमा हामीलाई सङ्गठन निर्माण गर्नुपर्छ। देशभरि हामी सङ्गठन निर्माण गर्छौँ। त्यो सङ्गठन निर्माणको हामीले राम्रोसँग खाका पनि बनाइसकेका थिएनौँ र अहिले पनि छैन। हामी त्यो खाका निर्माण गर्छौँ, त्यसपछि सङ्गठन निर्माण गर्न थाल्छौँ। त्यस कारणले गर्दाखेरि हामीले सङ्गठन निर्माण गरेर जब हामी 4-5 वर्षपछि फेरि चुनावमा उत्रिन्छौँ, हेरिराख्नुहोस्, यो पटक हामी खासै तयारी बिना, सङ्गठन बिना चुनावमा आउँदा तपाईँहरूका ठुला पार्टीका कतिपय हार्न नहुने नेताहरू पनि हाम्रो कारणले हार्नुभयो। हामीलाई त्यसमा अलिकति दुःख पनि लागेको छ। तर यसलाई हामी ठुला पार्टीका नेताहरूलाई के भन्न चाहन्छौँ भने तपाईँहरू यसलाई चेतावनीको रूपमा लिनुहोस्। हामी अर्कोचोटि जब दल बल सहित आउँछौँ त्यति बेला तपाईँहरूलाई हामीले, यदि तपाईँहरू सुधारिनु भएन भने तपाईँहरूलाई हामीले विस्थापितै गर्छौँ। त्यसै हुनाले म ठुला पार्टीका अहिले जो शासन सत्तामा पुगेका छन् उहाँहरूलाई चेतावनी दिन चाहन्छु। त्यो चेतावनी के हो भने कि तपाईँहरू सुध्रिनुहोस्, होइन भने हामी अर्को निर्वाचनमा तपाईँहरूलाई विस्थापित गर्छौँ। व्यक्तिगत रूपमा मलाई मतलब छैन यो देश वाम गठबन्धनले बनाओस् या यो देश काङ्ग्रेसको गठबन्धनले बनाओस्, मलाई त्यसको परवाह छैन। तर यो देश बन्नु चाहिँ पर्यो, यो देश यो अवस्थामा रहन सक्दैन। यो देश बन्नु पर्यो, मेरो बुढेसकालको लागि बन्नु पर्यो, मेरा छोराछोरीको लागि बन्नु पर्यो, जसले बनाए पनि हुन्छ देश। तर तपाईँहरूले फेरि पनि त्यही आचरण देखाउने हो भने तपाईँहरूले होइन, हामी यो देश बनाउँछौँ र अर्को निर्वाचनमा हामी त्यो बनाउने स्थितिमा आफूलाई पुर्याउँछौँ। हामीले 4 महिनामा यति हासिल गर्न सक्यौँ भने 4 वर्षमा के हासिल गर्न सकिन्छ भन्ने हामीलाई थाहा छ। अहिले त तपाईँहरू हामीदेखि डराउनु भयो, अर्को 4 वर्षपछि डराउने मात्रै होइन, तपाईँहरू पछाडि नै पर्नुहुनेछ। या त देश बनाउनुहोस् या त भने हामीलाई छोडिदिनुहोस्। र जनतालाई पनि हामी भन्न चाहन्छौँ, आम मतदातालाई पनि भन्न चाहन्छौँ, यो देश बनेन भने नेताहरू बन्छन्, तपाईँको परिवार बन्दैन। यो देश बनेन भने पार्टी बन्छ, तपाईँहरूको समाज बन्दैन। र आजसम्म भइआएको त्यही हो। आजसम्म हुँदै आएको के हो भने म जस्ता मतदाताहरू, म जस्ता सर्वसाधारणहरू जिन्दगीभर मेहनत गरेर हामी घर बनाउँछौँ, अलिकति सामाजिक काम गरौँ भनेर अगाडि बढ्दा हाम्रो चरित्र हत्या हुन्छ र हामीमाथि प्रश्न उठ्छ। तर जिन्दगीभर एक पैसाको कमाइ नगरिकन त्यत्रो महलमा बस्दाखेरि चाहिँ उहाँहरू नै फेरि पनि जित्ने, उहाँहरूलाई प्रश्न नउठ्ने, उहाँहरूको पत्र पत्रिकामा समाचार आउनु नपर्ने, के भएको हो? त्यसै कारणले मैले भन्न खोजेको के हो भने अबको 4-5 वर्षमा हामीले यो समाजलाई साँच्चीकै त्यो राजनीतिक रङबाट मुक्त गर्न सकौँ, ताकि अर्कोचोटिको मतदान हुँदा धेरै ठुलो नेपाली मतदाताहरूको सङ्ख्याले गुण र दोषको आधारमा मतदान गरोस्, तराजुमा तौलेर मतदान गरोस्, तराजुलाई नै मतदान गर्नुपर्छ भन्ने छैन। जसले देश बनाउँछ तिनीलाई मतदान गर्छ। र यसरी हामी अगाडि बढ्दै गर्दा अबको 4-5 वर्षमा हामीले संसदभित्रबाट निगरानीकर्ताको काम गर्ने अवसर गुमायौँ, ठिक छ, तर हामी संसद बाहिरबाट निगरानीकर्ताको काम गर्छौँ र निरन्तर तपाईँहरूमाथि, ठुला दलहरूमाथि दबाब दिनै रहनेछौँ, किनभने तपाईँहरूले पनि हामीलाई यो देश बनाइदिएकै हेर्ने रहर छ। हामीलाई तपाईँहरू विफल भएर घर अगाडिको बाटोमा डुङ डुङ धुलो उडेको हेर्ने रहर छैन। हामीलाई तपाईँहरू विफल भएर यहाँका अस्पतालहरू खराब भएको हेर्ने रहर छैन। हामीलाई तपाईँहरू विफल भएर यहाँका अन्तर्राष्ट्रिय एयरपोर्टहरू नबनेको हेर्ने रहर छैन। हामीलाई तपाईँहरू विफल भएर यहाँ आउटर रिङ रोड नबनेको हेर्ने रहर छैन। हामीलाई काठमाडौँको उपत्यकाको गुरु योजना मात्रै 7वटा छ। त्यो 7वटा गुरु योजनामा कुनै पनि काम नगरिकन त्यत्तिकै थन्किएको हेर्ने रहर छैन। हामीलाई सबै कुरा विकास भएको, सबै कुराहरू कामहरू अगाडि बढेको हेर्ने रहर छ। हो, त्यो रहरहरू तपाईँहरूले पुरा गरिदिनुहोस्। अर्कोचोटिको चुनावमा गुण र दोषको आधारमा मत हाल्ने मतदाताहरूले तपाईँहरूलाई नै निर्वाचन गर्नेछन्। तर तपाईँहरूले यस्तै चरित्र देखाइराख्नु भयो भने अब हामी मैदानमा आइसक्यौँ, तपाईँहरूले पहिलाको जस्तो मैदानमा मनपरी गर्न पाउनुहुने छैन। यो कुरा बुझ्नुहोस्। हाम्रो तपाईँहरूलाई शुभकामना छ, प्रकाश मानजीलाई पनि शुभकामना छ, हाम्रा अन्य प्रादेशिक उम्मेदवारहरूलाई पनि शुभकामना छ, देशभरिबाट जितेका सबै उम्मेदवारहरूलाई शुभकामना छ। मान्छे हौँ, गल्ती गर्यौँ होला, तर गल्ती तपाईँहरूले यति धेरै गर्नुभएको छ कि मैले त ठाउँ ठाउँमा भन्ने गरेको छु, मान्छे मारे मात्रै तपाईँको यो क्राइम एगेन्स्ट ह्युम्यानिटी, मानवता विरुद्धको अपराध हुने होइन। यहाँ जुन किसिमको राजनीति गरियो, जुन किसिमको समाज निर्माण गरियो, जुन किसिमको गरिबीमा यो एकदमै स्रोत साधन सम्पन्न देशलाई बस्न बाध्य तुल्याइयो, यहाँ जुन किसिमको सहर निर्माण गरियो, जुन किसिमको बस्ती निर्माण गरियो, यो सबै साँच्चीकै मानवता विरुद्धको अपराध हो। यो मानवता विरुद्धको अपराध होइन भनेर मलाई कसले भन्न सक्छ? यहाँ हामी यस्ता गल्ली र बस्तीहरू निर्माण गरिरहेछौँ जहाँ मैले भने जस्तो भर्खर जन्मिएको बच्चालाई घाममा राखेर तेल लाउने ठाउँ छैन। असन र इन्द्रचोक बन्दाखेरि त अलिकति हिँड्ने बित्तिकै बहालहरू हुन्थे त्यति बेला, त्यति पनि नसिक्ने, पिता पुर्खाले छोडेका राम्रा कुरा पनि नसिक्ने, संसारभरि टेलिभिजनमा देखेका राम्रा कुरा पनि नसिक्ने, घुम्न जाँदाखेरि देखेका राम्रा कुरा पनि नसिक्ने। जङ्गबहादुर राणाले त एकचोटि बेलायत यात्रा गर्दा यति धेरै कुरा सिकेर आए कि त्यो सबै आएर नेपालमा लागू गरे। एकचोटि होइन, तपाईँहरू 10 चोटि विदेश गइसक्नुभयो, तैपनि नसिक्ने। केही नभए पनि दुख्दै नदुखेको मुटु र दुख्दै नदुखेको शरीर लिएर डेली उपचार गर्नुभएको थियो, दिल्ली कस्तो छ भन्ने त देख्नु भएको थियो, त्यति पनि सिकेर आउनु भएन। त्यस कारणले गर्दाखेरि तपाईँहरू राम्रोसँग गर्नुहोस्, हाम्रो शुभकामना छ। तर अब जे गरे पनि हुन्छ भनेर नसम्झिनुहोस्, हामी पनि मैदानमा छौँ र यो सारा तपाईँहरू र यो देशभरि विवेकशील साझाप्रति जुन किसिमको उभार आएको छ ती सारा नेपालीले तपाईँहरूलाई निगरानी गर्नेछन् र अर्को चोटिको चुनावमा गुण र दोषको आधारमा को ठिक र को बेठिक भन्ने कुरा निर्क्यौल गर्नेछ। त्यसै कारणले तपाईँहरू अगाडि बढ्नुहोस्। यो देशमा नैतिकताको अभाव भएको हो राजनीतिमा, कुनै विचारको अभाव भएको होइन, कुनै प्रोजेक्टको अभाव भएको होइन। अहिले पनि अब आउने सरकारले खोतले हुन्छ। त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थलको प्रोजेक्ट पनि छ, त्यहाँ फास्ट ट्र्याकको प्रोजेक्ट पनि छ, त्यहाँ काठमाडौँ महानगरको गुरु योजना पनि छ, त्यहाँ शिक्षा कसरी सुधार्ने भन्ने योजना पनि छ, त्यहाँ देशको स्वास्थ्य कसरी सुधार्ने भन्ने योजनाहरू पनि छन्। तर त्यसलाई तपाईहरू तोडमोड नगरिदिनुहोस्। सांसदमा उपस्थित तपाईहरूका सांसदको हित हुने तर 3 करोड जनताको अहित हुने काम नगरिदिनुहोस्। अहिलेसम्म भएको चाहिँ के हो भने संसदमा भएका सांसदहरूले जो स्कुल रन गर्छन्, सञ्चालन गर्छन्, उनीहरूले नै शिक्षा विधेयकमा तलमाथि गर्छन्, संशोधन गर्छन्। जसले अस्पताल र सहकारी चलाउँछन् उनीहरूले नै सहकारी र अस्पतालका कानुनहरू निर्माण गर्न सघाउ पुर्याउँछन्। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व भन्ने कुरा हुन्छ, संसारभरि हुन्छ सुसंस्कृत राजनीतिमा। तर हामी कहाँ चाहिँ सांसदहरूले आफ्नो पेसा जे अँगालेका छन् उनीहरूले त्यसैसँग सम्बन्धित विधेयक र कानुनमा हस्तक्षेप गर्छन्। अब हेरिराख्नुहोस्, त्यसो गर्नुभयो भने विवेकशील साझाका साथीहरूले तपाईहरूलाई र्याख र्याख पार्नेछ, बाहिरैबाट र्याख र्याख पार्नेछ। अनि तपाईहरूले सुन्दै सुन्नु भएन भने हेरिराख्नुहोस्, अबको 5 वर्षपछिको चुनावमा तपाईहरूलाई विवेकशील साझाका साथीहरूले विस्थापित गर्नेछ। विस्थापित गर्नै पर्यो, किनभने यो देश त बनाउनै पर्यो, बनाउनै पर्यो। तपाईहरूको बुढेसकालको लागि बनाउनु पर्यो, मेरो बुढेसकालको लागि बनाउनु पर्यो, हाम्रा छोराछोरीलाई बनाउनु पर्यो। त्यसै कारणले त्यति सहज रूपमा नलिदिनु होला। तपाईहरूलाई हाम्रो शुभकामना छ। मैले धेरै बोलेँ, क्षमा गर्नुहोला, तर तपाईहरूको प्रेम, तपाईहरूको सद्भाव सधैँ अटल रहोस्। म अन्त्यमा अलिकति के कुरा भन्न चाहन्छु भने तपाईहरूको विश्वासलाई म कहिले पनि जानी जानी नियतवश घात गर्ने छैन। त्यसमा तपाईँहरू निर्धक्क हुनुहोस्। मैले चुनावी अभियानको क्रममा पनि भने, म मान्छे हुँ, मबाट गल्ती हुन्छ। व्यक्तिगत रूपमा हामी सबै गल्ती गर्छौँ। हाम्रा देउताहरूले त गल्ती गरे, धेरै गल्ती गरे। तिनै देउतालाई क्षमा दिएर पूजा कोठामा तिनै देउताको मूर्ति राखेर धूप बालेर हामी पूजा गर्छौँ। हामी त मान्छे हौँ, त्यस हुनाले हामीबाट गल्ती हुन्छ। तर मैले भन्ने गरेको छु, म गल्ती गरौँला तर बेइमानी गर्दिनँ, यो देशलाई घात हुने काम गर्दिनँ। त्यसमा म अटल छु र कहिले पनि मैले त्योभन्दा दायाँ बायाँ गर्ने छैन। म अलिकति आध्यात्मिक मान्छे पनि हुँ, तर मेरो अध्यात्म भनेको यो व्यक्तिगत दायित्व, सामाजिक दायित्व पूर्ति गर्नु मेरो लागि अध्यात्म हो। असल मान्छे बन्नु मेरो लागि अध्यात्म हो। मेरो लागि समाज र देशको लागि केही काम गर्नु अध्यात्म हो। र त्यो अध्यात्म मैले मेरा बाजे बराजुबाट सिकेको, हजुरआमा, जिजू हजुरआमाबाट सिकेको। किनभने त्यति बेला उहाँहरूले पाप र धर्मको कुरा गर्नुहुन्थ्यो, यस्तो नगर है पाप लाग्छ भनेर भन्नुहुन्थ्यो। अहिले हामीले त्यो पाप र धर्मको अवधारणालाई क्षयीकरण गरिदियो। त्यस कारणले गर्दाखेरि समाज असाध्यै असाध्यै नै बिग्रिएर गएको छ। र त्यो पाप र धर्मको माथि म विश्वास गर्ने व्यक्ति हुनाले मैले एउटा पाप शीर्षकको कविता लेखेको छु। र मलाई के लाग्छ, भित्र मनदेखि के लाग्छ भने यो समाजलाई, यो देशलाई घात गर्यो भने कुनै न कुनै बेला पाप चाहिँ लाग्छ लाग्छ। त्यस कारणले म यो मेरो मन्तव्य टुङ्ग्याउनु अगाडि आज म तपाईहरूलाई त्यो पाप शीर्षकको कविता सुनाएर मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु।